Hi guys, welcome to my new vlog. साथीहरू सबैमा नमस्ते, गुड मर्निङ होइन। कस्तो छ तपाईँहरूले? चिया पिइसक्नुभयो होला, खाजा खाइसक्नुभयो होला होइन, खुसी हुनुहोला, सम्पन्न हुनुहोला, निराशालाई जिन्दगीमा कहिले पनि अगाडि ल्याउन नदिनु होला। एकदम इम्प्रेस भएर आनन्द खुसीसँग जिन्दगी जिउनु होला साथीहरू है। र आज साथीहरू हेर्नुहोस्, बाहिर पुरा पानी परिरहेको छ, सिम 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 पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। मौसम यस्तो किसिमको छ होइन। अनि म चाहिँ तपाईँहरूसँग कुरा गर्न फेरि एकचोटि ट्यारिसमा आएको छु। यसलाई छत पनि भनिन्छ होइन। पानी चाहिँ जोरदार हिसाबमा आउँदैछ साथीहरू होइन। सायद आज धेरै कुरा गर्न सकिने होला जस्तो लाग्छ मलाई। रेस्टुरेन्ट पनि मेरो ओपन भइसक्यो तल तल होइन। मेरो एउटा त्यो रेस्टुरेन्टमा काम गर्ने दिदी हुनुहुन्छ एकजना, उनी भइहाल्नुभयो, अनि एउटा मेरो श्रीमती हो र एउटा म हो, हामी तिनजना रेस्टुरेन्ट चलाउँछौँ। म चाहिँ अब उठेपछि एकचोटि माथि आएर फ्रेस भएर माथिको दृश्य हेर्छु होइन, तपाईँलाई देखाउँ यस्तो छ आजको दृश्य। हेर्नुहोस्, मस्त पानी पर्ने भयो एउटा भयङ्कर छ भाइ आजको दिन। पुरा मौसम बादलै बादल छ होइन। तपाईँको पाहाडमा पुरा पानीहरू सिम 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 पानी परिरहेछ क्या। पानी पनि उताबाट त मेरो छेउमा हेर्नुहोस् न, मेरो छेउमा नजिकैबाट पानी आउला जस्तो भइरहेको छ नि त। त्यस्तो छ मौसम आजको मौसम चाहिँ त्यस्तो साथीहरू। साथीहरू जीवनमा छ नि power of the subconscious mind भन्छ नि। जीवनमा कन्सियस माइन्डलाई चाहिँ विश्वास गरेर तपाईँ अगाडि हिँड्नुभयो भने चाहिँ साथीहरू होइन, आफूले जीवनमा भन्न पाएको चाहेको सबै कुराहरू पाइन्छ साथीहरू होइन। एउटा अब अर्को साथी हाम्रो भनेको युनिभर्स पनि हो, ब्रह्माण्ड पनि हाम्रो साथी हो। र कन्सियस माइन्ड र ब्रह्माण्डको एकअर्काको परस्पर विरुद्ध जस्तो कनेक्सन हुन्छ साथीहरू होइन। तपाईँले आफ्नो मनको कुरालाई कन्सियस माइन्डमा चाहिँ एकदमै भित्र सेफ हुने गरेर विश्वास राख्नुभयो भने होइन, तपाईँले चाहेको कुराहरू हर कुरा सम्भव हुन्छ। आफू अगाडि बढ्नको लागि पावर अफ the subconscious माइन्डको पनि प्रयोग गर्न सकिन्छ। म त्यसलाई नै फलो गर्छु। मलाई पनि पहिला यस्ता कुराहरू केही पनि थाहा थिएन होइन। पछि गएर मलाई विश्वास भयो कि power of the subconscious mind मतलब कति क्षमता हुँदो रहेछ त अवचेतन मनमा होइन। जो हामी बोल्छौँ, सुन्छौँ होइन, चाख्छौँ, यस्ता कुराहरू जो यो ठिक यो बेठिक भनेर जो छुट्याउन सक्ने क्षमता हुन्छ नि, त्यो हाम्रो भनेको चेतन मन हो। अवचेतन मन भनेको जस्तो हाम्रो मुटु धड्किरहेको हुन्छ, हामीले सास फेरिरहेका हुन्छौँ होइन, हाम्रो पाचन प्रक्रियाहरू भइरहेको हुन्छ, अनि हामी कहिले कसो भावुक भएर आँखाबाट आँसु आउने यस्ता कुराहरू जो हुन्छ नि, यी भनेका अवचेतन मनमा पर्छन्। यी थोरै केही यी हुन् भन्नलाई छुट्याउन सक्ने एउटा आधारित कुराहरू मात्रै हुन्। वास्तवमा चाहिँ अवचेतन मन भनेको हाम्रो चाहिँ तपाईँको कस्तो भने माली जस्तो बगैँचा छ नि, बगैँचाको एउटा माली चाहिँ चेतन मन भयो। जो बगैँचा छ नि त्यो अवचेतन मन भयो। मालीले बगैँचामा कस्तो फुल रोप्छ, कस्तो सिँगार बनाउँछ, त्यसलाई कसरी सजाउँछ, त्यसै मोडेल अनुसार त्यो बगैँचा बन्छ, हो कि होइन? हो त्यस्तो तपाईँले कस्तो सोच्नुहुन्छ, कस्तो बुझ्नुहुन्छ, त्यो तपाईँ माली हाम्रो चेतन मनको सोच हुन्छ होइन। अनि तपाईँ कस्तो भविष्य तयार गर्दै हुनुहुन्छ भन्ने कुरा अवचेतन मनले चाहिँ रेडी गर्छ कि तपाईँले सोचे अनुसार नै अवचेतन मन तपाईँलाई रेडी गरेर दिन्छ र तपाईँ त्यसकै ब्याक लगाउनुहुन्छ। साथीहरू अर्को कुरा के छ भने हामी धेरैभन्दा धेरै मान्छेहरू के हुन्छ थाहा छ, अर्काको विषयमा बढी सोच्ने गर्छौँ। नेपालमा 90% मान्छे अर्काको बारेमा बढी सोध्छ। जस्तो चिया पसलमा पनि कुरा भयो भने नि अर्काको विषय बढी भइरहेको हुन्छ कि हुँदैन? यार उसले त यस्तो गर्यो, उसको यस्तो प्रगति भयो, उसले त यस्तो गर्न सफल भयो, फलाना मान्छे यस्तो भयो, फलाना मान्छे त्यस्तो भयो भन्छ नि। हामीले हमेसा के बानी बनाइसकेका छौँ भने हामी अर्काको बारेमा बढी कुरा गर्ने बानी बनाइसकेका छौँ। स्टप, रोकिनुहोस्, त्यस्तो नगर्नुहोस्। तपाईँले अब आफ्नो बारेमा बोल्ने बानी गर्नुहोस्, आफ्नो बारेमा सोच्नुहोस्, आफ्नो भविष्यको बारेमा सोच्नुहोस्, आफूमा केयर गर्नुहोस्, के गर्दा राम्रो हुन्छ होइन। हमेसा चिन्तन बिस्तारामा पल्ट्यो भने मान्छे अर्काकै बारेमा सोचिरहेको हुन्छ, होइन, आफ्नो बारेमा सोच्ने हो। तपाईँले आफ्नो बारेमा सोच्नुभयो भने मात्रै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है साथीहरू। आफ्नो बारेमा सोच्ने गर्नुहोस् हमेसा हमेसा। अनि चाहिँ युनिभर्समा विश्वास राख्नुहोस् होइन। युनिभर्सले हामीलाई सबै कुराहरू तपाईँको डिजाइनर अनुसार नै समयसँग बिस्तारै ल्याएर राखिदिनुहुन्छ र हामीलाई आफूलाई चाहिएको कुराहरू सबै प्राप्त हुन्छ। साथीहरू यहाँ अहिले बोल्न सक्ने अवस्थै छैन होइन।
र गाइज, आजको विषयमा अब त्यति साह्रो मैले भन्न सकिनँ, युनिभर्सको कुराहरू धेरै गर्ने मन थियो, मौसम त्यति राम्रो भएन। मलाई विश्वास छ तपाईँलाई मेरो कुरा मनपर्छ होइन। अनि भन्दै म चाहिँ अब तल जान्छु होइन। सो गाइज, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला र त्यहाँ सँगै भएको बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला, ताकि मैले भनेको सबै मेरो भिडियोहरू तपाईँसँग आइराख्ने गर्दछन् होइन। अनि सबैभन्दा सबैलाई सेयर गरिदिनु होला भन्दै आजको दिनबाट बिदा माग्छु। बाई बाई र तपाईँ पनि तपाईँको दिन शुभ रहोस्।